Hello everyone, welcome back Nadaf Engineering Academy YouTube channel. तपाई सबैजनालाई नदाफ इन्जिनियरिङ एकाडेमी युट्युब च्यानलमा स्वागत छ। र आज फेरि हामी कक्षा 9 को अप्सनल म्याथ लिएर उपस्थित भएछौँ, जसमा हामी मेट्रिक्स च्याप्टरबाट मेट्रिक्सहरूको क्रिया अथवा अपरेसन अफ म्याट्रिक्स पढ्नेछौँ। जसमा हामी एक नम्बरमा के छौँ, मेट्रिक्सहरूको क्रिया भनेको अपरेसन अफ म्याट्रिक्स। मेट्रिक्सहरूको एक नम्बरमा के दिएको छ क्रियामा, मेट्रिक्सहरूको जोड। अब एडिसन अफ म्याट्रिक्स। अब एडिसन अफ म्याट्रिक्स भन्नाले के बुझिन्छ, जस्तो ए प्लस बी निकाल्नु छ। एडिसन अफ म्याट्रिक्सको अर्थ के भयो, ए प्लस बी निकाल्नु छ। यही भयो मेट्रिक्सहरूको जोड। अब एमा के दिएको छ त्यो लेख्न पहिले त्यो लेख्ने 2 4 6 8, यो हाम्रो के भयो ए। त्यसपछि यहाँ के छ प्लस, यहाँ के राख्ने प्लस। त्यसपछि बीमा के छ 3 6 9 12, यो लेख्ने। त्यसपछि के छ अब एडिसन अफ म्याट्रिक्स, अब म्याट्रिक्सलाई के जोड्ने, यो हाम्रो के भयो पहिलो पङ्क्ति पहिलो लहर, यो हाम्रो के छ पहिलो पङ्क्ति पहिलो लहर। अब योलाई के गर्ने जोड्ने, त सबैभन्दा पहिला के लेख्ने 2 2 प्लस, अब यो लेख्ने के छ हाम्रो यो 3, त्यसपछि के लेख्ने 4, त्यसपछि यो प्लस 6, त्यसपछि यो लेख्ने 6 प्लस, त्यसपछि 9, त्यसपछि 8 प्लस 12। यो लेख्दाखेरि अब लेख्नुहोस् के भइहाल्छ, दुईलाई जोड्दाखेरि कति भइहाल्छ हाम्रो 2 3 5 भइहाल्छ, यो हाम्रो 6 4 10 भइहाल्छ, यो 9 6 15 भइहाल्छ, त्यसपछि यो 12 8 20। यही हाम्रो के भयो एन्सर। यही हाम्रो हो एडिसन अफ म्याट्रिक्स। अब दुईवटा म्याट्रिक्स दिएको हुन्छ भन्छ जोड्नको लागि, यसै नै हामी जोड्छौँ। क्वेसन नम्बर 2 मा रहेको छ मेट्रिक्सहरूको घटाउ, सब्ट्र्याक्सन अफ म्याट्रिक्स। अब सब्ट्र्याक्सन अफ म्याट्रिक्स निकाल्दाखेरि के गर्नुपर्छ, म्याट्रिक्सको घटाउ हो भन्ने बुझ्नुपर्छ। जस्तो ए बराबर दिएको छ यो म्याट्रिक्स, बी बराबर हाम्रो यो छ। अब सब्ट्र्याक्सन अफ म्याट्रिक्स भनेको ए माइनस बी निकाल्नुपर्छ हामीलाई। के गर्नुपर्छ ए माइनस बी। अब ए को ठाउँमा ए लेख्नुपर्छ। जस्तो के भयो हाम्रो ए को ठाउँमा 6 12 18 24, त्यसपछि माइनस छ भने माइनस राख्ने, त्यसपछि के छ हाम्रो 5 8 10 12, यो हाम्रो के गर्नु छ राख्नुपर्छ। यो हाम्रो दिएको छ, त्योबाट हामी के गर्छौँ लेख्छौँ। त्यसपछि अब के भन्छ घटाउ भनेको घटाउनु पर्छ, योबाट यो घटाउने, योबाट यो घटाउने, योबाट यो घटाउने, योबाट यो घटाउनु पर्छ। सबैभन्दा पहिला के लेख्नुपर्छ 6, अब माइनस हो भने यो माइनस यहाँ लेख्छु, त्यसपछि के छ 5, यहाँ लेख्नुपर्छ 5, त्यसपछि 12, त्यसपछि यो माइनस, त्यसपछि 8, त्यसपछि के छ 18, त्यसपछि यो माइनस भयो, त्यसपछि 10, त्यसपछि 24 माइनस कति भयो 12। अब दुवैलाई घटाएर लेख्दाखेरि 6बाट 5 गयो भने 1 बाँकी रह्यो, 12बाट 8 गयो भने 4 बाँकी रह्यो, 18बाट 10 गयो 8 बाँकी हो, 24बाट 12 गयो भने 12 बाँकी हो। यही हाम्रो के भयो। फेरि अर्को टपिक के रहेको छ भन्दाखेरि म्याट्रिक्स जोडका गुणहरू, प्रोपर्टिज अफ म्याट्रिक्स एडिसन। अब यसको एक नम्बरमा के छ बन्दी गुण। बन्दी गुणलाई इङ्ग्लिसमा हामी के भन्छौँ क्लोजर प्रोपर्टिज। अब भनेको के हो क्लोजर प्रोपर्टी भनेको अथवा बन्दी गुण भनेको के हो भन्दाखेरि दुईवटा समान क्रमका मेट्रिक्सहरूको योगफल पनि उही क्रमको म्याट्रिक्स हुन्छ, जसको यो गुणनलाई बन्दी गुणन भनिन्छ। के भनिन्छ समान क्रम। यसको क्रम भनेको कति छ 2 बाई 2, यसको पनि क्रम कति छ 2 बाई 2। अब यिनीहरू मेट्रिक्सहरूको योगफल भन्दाखेरि के भन्छ हाम्रो ए प्लस बी। योगफल भनेको हाम्रो के हो जोड हो। अब लेख्नुपर्छ पहिला के दिएको छ हाम्रो ए दिएको छ, यहाँ लेख्ने 11 13 17 19 यो भयो। यहाँ छ प्लस, बिचमा के राख्ने प्लस, त्यसपछि बी हाम्रो के हो 8 10 12 14, यो हाम्रो भयो। त्यसपछि अब जोड छ भने जोड्नु पर्छ, जस्तो 11 प्लस 8 यो भयो, त्यसपछि 13 प्लस 10 यो भयो। त्यसपछि के छ हाम्रो? 17 प्लस 12, 17 प्लस 12, त्यसपछि 19 प्लस 14। अब यसलाई जोड्दाखेरि के भइहाल्छ हाम्रो? 11 8, यो हाम्रो के भयो? 19, 13, 10, 23, 17 आयो 12, त्यति 29 आयो, के भइहाल्छ? 19, 14, 33। अब भन्दाखेरि यो यसको पनि क्रम के आयो? 2 बाई 2। यही भनेको छ, समान क्रमका मेट्रिक्सहरूको योगफल पनि उही क्रमको। अब दुईटालाई जोड्दाखेरि हेर त, ए को पनि क्रम 2 छ, बी को पनि के छ? क्रम 2 बाई 2 छ। यसको पनि क्रम के आयो? 2 बाई 2। यसैलाई हामी के भन्छौँ? बन्दी गुण। के भन्छौँ? बन्दी गुण। यही हाम्रो भयो 1 नम्बरको एन्सर। अब भन्दाखेरि बन्दी गुणको उदाहरण लेख्नुहोस् भन्दा के के लेख्ने? यो लेखिदिने, त्यसपछि जोडेलाई यो यसको अर्डर, यसको अर्डर, यसको अर्डर, अर्डर भनेको क्रम, यो सबै सेम आयो भने यही भयो के हाम्रो बन्दी गुणका उदाहरण। फेरि अर्को क्वेसन नम्बर 2 मा रहेको छ क्रम विनिमय गुण। यसै टपिकमा दुई नम्बर के छ हाम्रो? क्रम विनिमय गुण भनेको कमुलेटिभ प्रोपर्टिज। अब कमुलेटिभ प्रोपर्टी कसलाई भन्ने? जसको यहाँ ए प्लस बी बराबर बी प्लस ए, यो दुइटैको यसको पनि यसको पनि के आउँछ एन्सर? एन्सर के हुन्छ? एन्सर हाम्रो के हुन्छ? एन्सर हाम्रो सेम हुन्छ। एन्सर हाम्रो के हुन्छ? सेम हुन्छ। यसलाई हामी के भन्छौँ? कम्युनिकेटिभ प्रोपर्टी। जस्तै हामीलाई पहिला के, अब पहिला के गर्नुपर्छ? सबै पहिला पहिला ए प्लस बी यो निकाल्नुपर्छ। त्यसपछि ए को लागि एमा के दिएको छ? 2 4 6 8। त्यसपछि प्लस बीमा के दिएको छ? 1 3 5 7। अब यसलाई जोड्दाखेरि के भइहाल्छ? 2 प्लस 1 के 3, 4 प्लस 3, त्यसपछि 6 प्लस 5, 8 प्लस 7। यसलाई जोड्दाखेरि कति भइहाल्छ हाम्रो? 3 7 11 17 भइहाल्छ। यो हाम्रो के आयो? यो आयो। फेरि अर्को के गर्नुपर्छ हामीलाई? बी प्लस ए। अब बीको ठाउँमा के लेख्नुपर्छ? 5 3 5 7, यहाँ छ नि बी दिएको, त्यो लेख्ने। त्यसपछि के लेख्नुपर्छ? 2 4 6 8, 2 4 6 8। अब यसलाई जोड्दाखेरि 1 प्लस 2, 3 प्लस 4, त्यसपछि 5 प्लस 6, 7 प्लस 8। यो के भयो हाम्रो? 7 8 हाम्रो के हुन्छ? यहाँ के हुन्छ? 15 हुन्छ। त्यसपछि यसलाई हामी के गर्छौँ? जोड्छौँ। यो 3 भयो, यो 7 भयो, यो 11 भयो, यो हाम्रो 15 भयो। अब हेर्नुहोस् त, यो बराबर यो छ कि छैन? अब यही छ, ए प्लस बी बी प्लस ए सेम आयो नि। हेर त, यो सेम छ नि, यो बराबर यो छ, यो बराबर यो छ। यही हाम्रो के भयो? कम्युनिकेट क्रम विनिमय गुण भनेको कम्युनिकेटिभ प्रोपर्टिज। ए प्लस बीलाई जोड्दाखेरि यो आयो, त्यसपछि बी प्लस एलाई जोड्दा पनि ए आयो। भनेको के हो? जसको यो पनि के छ? 2 बाई 2 अर्डर हो। यसको पनि के छ? 2 बाई 2 अर्डर छ। यसको बाई के छ? 2 बाई 2 अर्डर छ। यो पनि के छ? 2 बाई 2 सेम आयो। हेर त, यसको 3 यहाँ छ, यसको 3, 7 7, 11 11, 15 15। यसैलाई हामी के भन्छौँ? क्रम विनिमय गुण भनेको कम्युनिकेटिभ प्रोपर्टिज। त्यस्तै क्वेसन नम्बर 3 मा रहेको छ सङ्घीय गुण भनेको एसोसिएटिभ प्रोपर्टी। अब एसोसिएटिभ प्रोपर्टी भन्दाखेरि यसमा के हुनुपर्छ? A plus B plus C, अर्को के हुन्छ? A plus B plus C। अब यो के भन्छ? एसोसिएटिभ प्रोपर्टी भनेको यो ब्राकेटभित्र लेख्नुपर्छ, यसमा यो ब्राकेटभित्र लेख्नुपर्छ। यो ब्राकेट पहिला ब्राकेटको काम गरेर त्यसपछि यो जोड्नुपर्छ, यसमा यो दुवैलाई गरेपछि यसलाई जोड्नुपर्छ। यसैलाई हामी के भन्छौँ? के भन्छौँ? एसोसिएटिभ प्रोपर्टी भनेको सङ्घीय गुण। अब यसलाई बनाउँदाखेरि पहिला के लेख्नुपर्छ? ए प्लस बी कोष, त्यसपछि सी।
यहाँ के छ ब्राकेटमा हाम्रो ए प्लस बी छ, त पहिला के गर्नुपर्छ? ए प्लस बीलाई जोड्नुपर्छ। पहिला एमा के दिएको छ? 1 2 3 4। त्यसपछि बीमा के छ हाम्रो? 5 6 7 8। त्यसपछि सीमा के छ हाम्रो? 11 12 13 14। यो हाम्रो दिएको छ। यसमा पहिला योलाई हामी के गर्नुपर्छ? जोड्नुपर्छ। यसलाई जोड्दाखेरि पहिला 1 plus 5, 2 plus 6, 3 plus 7, 4 plus 8। त्यसपछि यो सेम राख्ने, 11 12 13 14, यो हाम्रो सेम राख्ने। त्यसपछि यो भइहाल्छ हाम्रो 6, यो भइहाल्छ 8, यो भइहाल्छ हाम्रो 10, यो भइहाल्छ 12। अब बाँकी कुन कुन रह्यो? 11 12 13 14। अब यसलाई के गर्नुपर्छ? जोड्नुपर्छ। यसलाई जोड्दाखेरि 6 plus 11, 8 plus 12, 10 plus 13, 12 plus 14। यसलाई जोड्दाखेरि कति भइहाल्छ हाम्रो? यो भइहाल्छ 17, यो भइहाल्छ 20, यो भइहाल्छ 23, यो भइहाल्छ 26। यो हाम्रो ए प्लस बी प्लस सी आयो। अर्कोमा के निकाल्नु छ हामीलाई? अर्कोमा के छ? A plus bracket B plus C. पहिला के गर्नुपर्छ? यो निकाल्नु पर्छ, बी प्लस सी। अब यसको लागि ए को ठाउँमा ए लेख्ने। ए हाम्रो के छ? 1 2 3 4, यो हाम्रो ए नै रहन्छ। प्लस बीमा के छ हाम्रो? 5 6 7 8, 5 6 7 8। त्यसपछि सीमा के छ हाम्रो? 11 12 13 14। यसलाई हामी के गर्नुपर्छ? जोड्नुपर्छ पहिला। त्यसपछि यो हाम्रो सेम भइहाल्छ, 1 2 3 4 सेमै रहन्छ। त्यसपछि यसलाई जोड्ने हो, 5 प्लस 11, 6 प्लस 12, 7 प्लस 13, त्यसपछि 8 प्लस 14। अब यो हाम्रो के हुन्छ? सेमै रहन्छ, 1 2 3 4। त्यसपछि प्लस यसलाई जोड्दाखेरि कति भइहाल्छ हाम्रो? यो भइहाल्छ 16, यो भइहाल्छ 18, यो भइहाल्छ 20, यो भइहाल्छ हाम्रो 22। अब यो दुइटालाई जोड्दाखेरि यो भइहाल्छ हाम्रो के? 1 प्लस 16, 2 प्लस 18, यो 3 प्लस 20, 4 प्लस 22। अब जोड्दाखेरि भइहाल्छ हाम्रो यो भयो 17, यो भयो 20, यो भयो 23, यो भयो 26। यही हाम्रो के भयो? एन्सर। अब दुवैको एन्सर सेम आयो नि, यही हाम्रो के भयो? एसर्टिभ प्रोपर्टी भनेको संज्ञा नियम। एसर्टिभ प्रोपर्टी भनेको पहिला यो दुवैलाई जोडेपछि त्यसपछि योसँग जोड्ने, यसमा यसलाई जोडेपछि जोडिसकेपछि योसँग जोड्ने, पहिला ब्राकेटवालाको जोड्ने त्यसपछि बाहिरवालासँग जोड्ने। यसलाई हामी के भन्छौँ? यो हाम्रो के भयो? Associative property. त्यस्तै क्वेसन नम्बर 4 मा रहेको छ एकात्मक गुण। एकात्मक गुण भनेको आइडेन्टिटी प्रोपर्टी। आइडेन्टिटी प्रोपर्टी भनेको के हो? यसलाई के जोड्नु पर्छ। जस्तो फेरि अब यसलाई बनाउँदाखेरि के गर्ने? ए प्लस बी। अब ए को ठाउँमा 1 2 3 4 राख्ने, प्लसको ठाउँमा प्लस, अब बी को ठाउँमा 0 0 0 0 राख्ने। अब यसलाई के गर्ने? जोड्ने, 1 प्लस 0, 2 प्लस 0, 3 प्लस 0, 4 प्लस 0। यसलाई बनाउँदाखेरि के भन्छ? 1 2 3 4। अब एकमा 0 जोड्दाखेरि एकै भइहाल्छ, दुईमा 0 जोड्दाखेरि दुई नै रहन्छ, तिनमा जोड्दाखेरि तिन, चारमा जोड्दाखेरि चार। यो हाम्रो के भयो? ए प्लस बी। त्यस्तै अर्को के गर्ने फेरि? बी प्लस ए, यसलाई जोड्दाखेरि 0 0 0 0, त्यसपछि प्लस यो हाम्रो के हो? 1 2 3 4। अब यसलाई पनि के गर्ने? जोड्ने।
0 प्लस 1, 0 प्लस 2, 0 प्लस 3, 0 प्लस 4। अब यसलाई जोड्दाखेरि 1 2 3 4 भन्दाखेरि के हो? ए प्लस बी गर्दा पनि बी प्लस ए पनि गर्दाखेरि एन्सर के आयो हाम्रो? उही नै आयो। त्यसलाई हामी के भन्छौँ? एकात्मक। यो हाम्रो के हो? र जिरोले एकात्मक किन भयो? अब जुन छ त्यही आउँछ, कुनै फरक पर्यो एमा? यसमा पनि ए नै आयो, यसमा पनि एम आयो। जसमा एकात्मक जिरो जिरो म्याट्रिक्स शून्य म्याट्रिक्स जोडिन्छ भने यो हाम्रो के भयो? एकात्मक गुण भयो। अब जिरो जोड्दाखेरि कुनै फरक पर्यो? परेन। बी प्लस ए पनि गर्दा एन्सर उही छ, यही बराबर छ। यसको सट्टामा के लेख्नुपर्छ? ए। फेरि यसको के लेख्नुपर्छ? ए। भन्दाखेरि ए म्याट्रिक्समा जिरो म्याट्रिक्स जोड्दाखेरि फरक पर्छ? पर्दैन, यही आयो। बी प्लस ए पनि गर्दा पनि एन्सर उही नै आयो। यस्तै खालको म्याट्रिक्सलाई हामी के भन्छौँ? एकात्मक गुण। एकात्मक गुण भएको म्याट्रिक्स हो यो। फेरि अर्को नम्बरमा 5 नम्बरमा के छ भन्दाखेरि यो 5 नम्बर भनेको अन्तिम नम्बर हो। यसमा जोडको विपरीत नियम, लो अफ एडिटिभ इन्भर्स। अब यसलाई के गर्नुपर्छ? जोड्नुपर्छ। जस्तो अब के निकाल्नुपर्छ? A plus B, A plus B, A को ठाउँमा ए लेख्ने, 2 4 6 8 यो भयो। प्लस बी को ठाउँमा -2 -4 -6 -8 यो लेख्ने। त्यसपछि जोड छ भने जोड्ने, 2 प्लस -2, त्यसपछि 4 प्लस -4, 6 प्लस -6, त्यसपछि 8 प्लस -8 यो हाम्रो गर्ने। त्यसपछि के भइहाल्छ हाम्रो? हेर 2 प्लस माइनस के भइहाल्छ? माइनस। फेरि 4 प्लस माइनस माइनस, त्यसपछि 6 प्लस माइनस के भइहाल्छ? माइनस। 8 प्लस माइनस के भइहाल्छ हाम्रो? माइनस। अब यसलाई निकाल्दाखेरि के भयो? 0 0 0 0, यो हाम्रो के भयो? 0। फेरि अर्को नम्बरमा के निकाल्नुपर्छ? बी प्लस ए। अब बी को ठाउँमा के लेख्ने? 0 0 0 0, होइन यो लेख्नु पर्दैन। बी को ठाउँमा के कति दिएको छ? -2 -4 -6 -8, यहाँ लेख्नुपर्छ -2 -4 -6 -8, यो प्लस के छ? 2 प्लस 2 4 6 8, यो हाम्रो भयो। त्यसपछि जोड्ने -2 प्लस 2 -4 प्लस 4 -6 प्लस 6 -8 प्लस 8 यो गरिदिने। त्यसपछि 2 माइनस प्लस 2, यो पनि 0, यो पनि 0, यो पनि 0 भइहाल्छ। 2बाट 2 गयो भने 0, 4बाट 4 गयो भने 0, -4बाट 6 गयो भने 0, -6बाट 6 गयो 0, -8बाट 8 गयो भने 0। अब हेर्नुहोस् ए प्लस बी कति आयो? 0 0। बी प्लस ए पनि के आयो? 0 0। यसैलाई हामी के लेख्छौँ? अत के लेख्छौँ? बी म्याट्रिक्स ए को विपरीत म्याट्रिक्स हो। हेर बी म्याट्रिक्सलाई बी म्याट्रिक्स ए को विपरीत म्याट्रिक्स हो, हो कि होइन? हेर त उल्टा छ नि, प्लस 2 छ भने प्लस माइनस 2, प्लस 4 छ भने माइनस 4, प्लस 6 छ भने माइनस 6, प्लस 8 छ भने माइनस 8। उल्टा छ नि, विपरीत भनेको उल्टो। यसैलाई भयो के, यो हाम्रो के भयो एन्सर। फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु।